मुन्सी खोलादेखि छ्याङकुटीसम्मको लगतकट्टा गर्ने काम 82 सालभित्रै सक्ने भन्ने एक किसिमको मालपोत कार्यालयका हाकिम साहबले दाबी गर्नुभएको छ। सायद यो हिम्मत र यो आँटलाई चाहिँ सल्युट गर्नुपर्छ होला र काम कसरी अगाडि बढ्छ भन्ने कुराको चाहिँ निरन्तर फलोअपमा छ र उहाँले राख्नुभएका विषयवस्तुहरू पनि सुन्नुहोला।
100% काम चाहिँ सर अलिकति अझै पनि त्यो छ्याङकुटीबाट चिसापानीसम्मको 100% काम गर्न चाहिँ सर अब नापी हाकिम साहबसँग नै म बस्छु।
हामी यो 82 भित्र यसको किताब फोड पाउँछौँ,
82 अहिले
लगभग साउन 4 महिना हुँदैछ 82।
82 भरिमा सर त्यो त लाग्दैन सर, त्यो त लाग्दैन, त्यो
हजुर, भनेपछि यो भित्रमा हामी यसको किताबफोड जग्गा सडकको नाममा अधिकरण गरिसक्छौँ।
100% हुन्छ सर। 82 भरि त लाग्दैन, कम्तीमा पनि यसको सर मैले अब यो समग्र छ्याङकुटीदेखि तल मुन्सी खोलैसम्मको काम गर्नलाई मैले चाहिँ 5-6 महिनाभित्रमा चाहिँ सबै कम्प्लिटै हुन्छ भन्ने आशामा छु सर म चाहिँ।
तपाईँ त्यो टार्गेटमा हुनुहुन्छ। तपाईँलाई एउटा आरोप छ यो बिचमा, तपाईँले अलिक ध्यान दिएर सिरियसली यो लगतकट्टाको विषयमा हेरिदिनु भएको छैन। एउटा त तपाईँहरूको रेगुलर बैठक र तालिमहरू बिचमा परिरहन्छ, जो जानु पनि पर्छ, अपग्रेड हुने भन्ने कुरामा त पछि नहोला। बाँकी समयमा पनि खाली हुँदा पनि यो काम चाहिँ तपाईँले अलिक डेडिकेटेड भएर काम नगरिदिएको कारण अथवा यो क्षेत्रबाट चाहिँ माल आउँदैन है भनेपछि पोतले चाहिँ पोत्याएर ढिलो गरिरहेछ भन्ने कुरा छ नि।
त्यस्तो त हुँदै होइन सर। यो विषयमा सबैभन्दा बढी काम गर्ने र सबैभन्दा बढी चासो लिएर काम गर्ने चाहिँ
हाइड्रो पावरको काम चाहिँ छिटो छिटो गरिदिनुहुन्छ अरे, अनि ऊ चाहिँ होइन यो लगतकट्टाको काम चाहिँ हुँदैछ मात्रैमा डिले भइरहेछ भन्दाखेरि मेन पावर पुगेन भनेर स्थानीय सरकारले सोद्धाखेरि हामीलाई अननोन मेन पावर चाहिँदा पनि चाहिँदैन र हामीलाई यही मेन पावर इनफ छ भन्ने कुरा गर्नुभएको छ।
वास्तवमा मै होला होइन सर। हो त्यस्तो होइन। मेन पावर त सर अब जस्तो चाहिँ प्राविधिक कुरामा सर अब नापीको कुरामा मेन पावरको कुरा सर त्यहाँ अब के छ त्यो कुरा अब नापी हाकिम साहबलाई नै थाहा होला।